Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी चाहिँ बोटगाउँ जाँदैछौँ काम गर्नको लागि। सो म बुटोलबाट दुईजना केटाहरूलाई पुरै कपिलवस्तु झारेको छु। आज चाहिँ हाम्रो काम कपिलवस्तुमा हुन्छ। सो आज चाहिँ बबाल हुन्छ। आज वायरिङ म सबै सिकाउने कोसिस गर्छु दुई तल्लामा। जुन घरको म कटिङ प्लम्बिङको पहिले देखाइसकेको छु अलरेडी, अनि पुटिङ हानेको पनि देखाइसकेको छु। अब हामी जाँदैछौँ। सो म त्यो देखाउन जाँदैछु। यतातिर हाम्रो दाई हुनुहुन्छ है, हाम्रो दाई फेरि यतातिर साइकलमा जाँदै हुनुहुन्छ। अनि हाम्रो रामु साथी, अनि यता फेरि हाम्रो कृष्ण साथी, अनि हाम्रो यता कैलालीको हाम्रो सरोज साथी, अनि हाम्रो यता अर्घाखाँची छत्रदेवको हाम्रो शालिक, हजुर चिन्नुहुन्छ शालिकलाई है। अब चाहिँ हामी जाँदैछौँ ल, अब बोटगाउँ नै गएर भेट हुन्छ। अनि दुईजना चाहिँ यतै बुङ्ची चाहिँ काम गर्नुहुन्छ। सो अब हामी जान्छौँ। सो गाइज अब काम गर्न लागेपछि अब कन्टिन्यू हुन्छ। सो लास्टसम्म बनिराख्नु होला गाइज। फाइनली हामी यो घरमा आइयो है, यो दुई तल्लेमा। यसको चाहिँ मैले पुटिङ सुटिङ हालेको, प्लम्बिङ गरेको सबै भ्याइसकेँ। बाइक त्यहाँ राखेको छु, ज्याइ लिन गएको थिएँ क्या, देख्नुभयो। आज यो घरमा काम हुन्छ हाम्रो। जस्तो मैले पुटिङ हानेको भनेको यो हो क्या, हो यो। यसमा हरियो हाने हो नि त, ए यसमा नि पुटिङ हाने हो, यसमा नि हाने हो, हरियो क्लियर देखियो नि बोर्डहरू होइन। यसमा नि पुटिङ हाने हो, छड्के होइन कि कुनै पनि बोर्ड। यो चाहिँ हिजै सफा गर्न लागेको, आज पानी चाहिँ चार्नु गरेछ अलिअलि। यहाँ देख्न सक्नुहुन्छ है, एकदम सबै क्लियर छ है त, देख्नुभयो। अब चाहिँ यो घरमा तार तान्छ। यसमा के छ यो घरमा भन्ने भयो म, एउटा त्यहाँनिर के को छ, बत्ती, पङ्खा, बत्ती, यसमा सोलाइट छैन। अनि यहाँ टुवेको जे होस् पावर सकेट र टु ग्याङ स्विचको छ है। यहाँ 6 ग्याङ प्लस सकेट। ल अब चाहिँ काम गर्दाखेरि है त, अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर पुरै बोर्ड सफाउने काम हुँदैछ। सो यतातिर देख्न सक्नुहुन्छ है, पुरै बोर्ड यहाँ क्लियर भइरह। सो यहाँ पुरै बोर्डहरू काटेको छन् यतातिर, यहाँनिर पनि। अब यो सबै फिनिसिङ गर्ने हो। सो तार पनि निस्किसकेको छ। अब एकैछिनमा लगातार हामी होइन, लगत्तै हामी तार तान्छौँ है त। हामी चाहिँ अहिले चाहिँ फाइनल्ली यो रुममा चाहिँ हाल्यौँ है। त्यो बत्ती, यो पङ्खा, अनि यो बत्ती, अनि एउटा चाहिँ यहाँबाट जुन दुईवटा तार देख्यो नि, एउटा बाहिर बत्ती छ, एउटा चाहिँ त्यहाँ सिँढी लाख नि हो, त्यहाँनिर बत्ती छ। म देखाउन चाहिँ गएँ है हजुरलाई। यस्तो खतरा छ कि यहाँबाट, एउटा यहाँबाट छ, अहिले पछि तान्छौँ एकैचोटि। अनि एउटा यहाँ अनि यहाँ छ, देख्नुभयो सबैमा यस्तै है। यो चाहिँ हाम्रो सुरुवात यो रुमबाट भयो, देख्न सक्नुहुन्छ है, सुरुवात यो रुमबाट भयो। भयो तानौँ ल गाइड देख्न सक्नुहुन्छ है, म तानिराखौँ यहाँबाट। ए जिआई यहाँबाट रोकम, तानौँ ल, आयो। अझै अझै देऊ थोरै, ल भयो, यति भएपछि हुन्छ। रोकै रोक, म यहाँबाट यता पारी गराइदिन्छु। अनि लाइन हालेर सिधा आएर अहिले चाहिँ यो मेन लाइन तानिरहेको छ। यतातिर तान्नेमा हाम्रो हेड टेक्निसियन भनेर चिन्ने नै हाम्रो शालिक साथी छत्रदेवको अर्घाखाँची फ्रम, यता हाम्रो कैलालीको साथी। त्यो धेरै लामो भयो, अलि तान, अझै थोरै तान तिमी नै, यता यता। ल भयो, तार छोटो नहोस् के बरु लामो होस्, मतलब भएन, तर छोटो नहोस्, त्यही हो। लगाइ देख्नुभयो, यो सबैतिर राखिसक्यौँ। अहिले चाहिँ हामी माथिबाट पुरै तार हालेर झरिसक्यौँ। अनि झर्दा बित्तिकै यतातिर यो रुमतिर आयौँ। यहाँतिर पनि यो रुमको हाफ लाइन चाहिँ हालेर सकिसक्यो। अब चाहिँ टुवेको लागि यहाँ तान्दैछौँ। सो यता चाहिँ हाम्रो साथी हुन् रोशन, ए सरोज, सरी सरोज साथी, रोशन रोशन भन्छु जहिले नि। यता शालिक, अनि यता चाहिँ म छु र कृष्ण साथी। देख्न सक्नुहुन्छ है, सबैमा एउटा छ नि त, एउटै छ सेम, बत्ती पङ्खा बत्ती प्लस बाहिरको पनि छ नि त। एउटा बोर्ड यता छ, एउटा बोर्ड ठिक यसको अपोजिट हो यता छ, त्यही भएर तार चाहिँ हालिरहन्। अब तार त्यहाँबाट हाल्दाखेरि हो यहाँ निस्किन्छ, निस्किसक्यो, निस्क्यो निस्क्यो, देख्नुभयो, यसरी नै हुन्छ। गाइज हामी चाहिँ यो घरमा है तार हालेर चाहिँ पुरै सकाइसकेको छौँ। अब चाहिँ हामी स्विच बोर्ड बुनिरहेको छौँ। यतातिर देख्न सक्नुहुन्छ है, यहाँनिर यो डिपी स्विच भयो, अनि यो फेरि हाम्रो चाहिँ टु ग्याङ स्विच यतातिर छ, यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ बुनेर सकाइसकेको छौँ। गाइज हाम्रो चाहिँ काम लगभग लगभग धेरै नै भ्याइसकेको छ। यतातिर अझै होल्डर कस्न मात्र बाँकी रहेछ, अनि यतातिर सबै भइसकेको रहेछ। यी कसिसक्नु भयो रहेछ हाम्रो दाइले। यता यो टु वे स्विच हो है, बेड स्विच भनौँ। अब दुई ठाउँबाट पङ्खा अन अफ गर्न मिल्ने, यो पावर सकेट भइहाल्यो। अनि यतातिर नै गरिसकेका छौँ डिपी स्विचहरू यता अझै गर्दैछौँ। अब हामी खाना खाएर आएर अनि एमसिबी बुन्छौँ। एमसिबीको लागि यहाँ सबै तार तानिसकेको छौँ अनि यहाँनिर केबल टाई पनि युज गरेको छौँ। यहाँ देख्न सक्नुहुन्छ है, केबल टाई युज गरेको छौँ र यो एकदम कर्नर मिलाएको छौँ। अहिले म गर्छु फेरि अनि यसको बारेमा सबै भन्छु। अब सो यसको लागि लास्टसम्म बनिराख्नु होला, म सबै कुरा हजुरलाई प्रत्यक्ष नै भन्छु है त। यहाँ स्विच बोर्ड बुनिसकेको छौँ, यहाँनिर यो 4 gang 2 gang power socket सबै कुराहरू भन्छु म। गाइज अहिले चाहिँ हामी चाहिँ यो मल्टिमिटर लिएर आएको छौँ, यो डिजिटल मल्टिमिटर। यसले चाहिँ हामीले के कन्टिन्युटी चेक गर्नको लागि हो। जस्तो यहाँनिर हाम्रो चाहिँ तार एउटै कलरको भयो, जसले गर्दा अब तार त छुट्याउनु पर्यो कुन हो इन्भर्टर कुन लाइन हो, किनकि एउटै एउटै कलर हालेको नि त हामीले। यसमा चाहिँ तार अलिक सर्टेज थियो, त्यही भएर चाहिँ एउटै कलर हालेको। जस्तो यो मल्टिमिटरको तार एउटा तारको रोलै खोलेको छौँ हामीले, यो जुन यो जोडेको छौँ मल्टिमिटरको पोइन्टमा, र यसको जुन यो तार छ नि यसको अर्को पोइन्ट भनेको हामी उता जोडेको छौँ, त्यहाँ त्यो चाहिँ हामीले इन्भर्टरको लागि दिएको छौँ, त्यहाँनिर देख्न सक्नुहुन्छ। हो, यो वाला चाहिँ इन्भर्टरको लागि। र गाइस अब चाहिँ यहाँनिर मैले देखाउँछु हजुरलाई मल्टिमिटर चेक गरेको। यो मल्टिमिटर चेक गर्दाखेरि कसरी गर्नुपर्छ अनि यो मल्टिमिटर चेक गर्दाखेरि यो यहीवाला तार हो होइन भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि, जब हामीले चाहिँ यसमा छुवाइन्छ नि, अब जुन त्यो तार छ जुन अघि देख्नुभयो हो त्यो तार अब यहाँनिर आएको छ। अब यो तार त्यहाँ एउटामा, किनकि हामीले यसको पोइन्ट यो जोडिसकेको छौँ, जसले गर्दा यसको अर्को पोइन्ट कुनै एउटा पोइन्टमा राख्दाखेरि यदि यहाँनिर बिप बज्छ, यानि कि साउन्ड आउँछ, टी गरेर साउन्ड आउँछ, यदि त्यो साउन्ड आयो भने त्यसले चाहिँ थाहा हुन्छ यो तार रहेछ भनेर त्यसको, र त्यसरी चाहिँ छुट्याउन सजिलो हुन्छ। अब म यहाँनिर चेक गर्न जाँदैछु है त। यो बजेन अहिले, यानि कि यो तार होइन। अब अर्को आवाज सुन्नुभयो, ए देख्नुभयो, भनेपछि यो हाम्रो इन्भर्टर हो। अब इन्भर्टरको लागि मैले के गरेको, गाँठो पारेको छु। यो मेन भनेको यो इनको लागि हो, डाइरेक्ट एमसिबीमा दिनेवाला, प्लस यो चाहिँ एउटा रुममा गएको इन्भर्टर है त। यो चाहिँ मैले यत्तिकै राखिदिन्छु। र अब यो चाहिँ हाम्रो कम्प्लिट भयो। यसै गरी हामी सबैको एकचोटि कन्टिन्युटी टेस्ट गर्छौँ अनि टेस्ट गरिसकेपछि अनि बल्ल एमसिबी चाहिँ फिटिङ गर्छौँ है त। गाइजहरूले चाहिँ म केबल टाइले एकदम मजाले यो बुनिरहेको छु है। हजुरहरूको डिमान्ड थियो महेशजी, अब महेश ब्रो धेरैजनाले भन्नुभएको थियो एमसिबी बुन्दाखेरि केबल टाईको युज गर्नुहोला भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ सबैमा केबल टाई राखेर गरेको छु आज है। आज चाहिँ मैले गरेको छु, दाइले पनि होइन, आज चाहिँ म आफै खटिएर आज गरिरहेको छु। सो आजको मेरो यो एमसिबी बुनाइ आज मेरो हुन्छ। सो आजको मेरो फिनिसिङ कस्तो हुन्छ त, सो लास्टसम्म बनिराख्नु होला। एमसिबीको तारलाई मिलाउनको लागि मैले केबल टाई पनि लिएर आएको छु है, 150 mm को यो केबल टाई है। अब यो चाहिँ मिलाउँदैछु, यो चाहिँ दुई तिनवटा मिलिसक्यो, अर्थिङ, इन्भर्टर र न्युट्रल। अब चाहिँ लाइन मात्र मिलाउन बाँकी छ, यो जति पनि देखेको यो लाइनको है, जस गरिरहेको छु। अब केही समयमा यो पनि पुरा हुन्छ। अनि उतातिर दाइहरूले बोर्ड सोर्ड सब फिटिङ गर्दै हुनुहुन्छ। सो अब एकछिनमा सब फिटिङ हुन्छ अनि लाइन साइन सप्लाई आज हुन्छ हुँदैन के हुन्छ सबै गरेर म देखाउँछु। गाइजहरू चाहिँ म बुन्दा बुन्दा यतिसम्म पुगेको छु। सो बुन्दै गरेको छु, आधी आधी बाटोमा फेरि हजुरलाई देखाउँदै गरेको छु है। पुरै केबल टाइले बुनेको छु। यहाँनिर यसको प्लेट हुन्छ, त्यो प्लेट चाहिँ मैले खोजे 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 पाउँदै पाएन, अनि लास्टमा गएर यो तारले मैले यो बुन्देँ है। देख्नुभयो फिनिसिङ त्यही पनि दामी नै देखिएको छ। अब यो चाहिँ हाल्न बाँकी छ सबै एमसिबीमा, एउटा एउटा गरेर लस्कारै हाल्छु म। अब अहिले चाहिँ हाम्रो फाइनली सकिसक्यो है एमसिबी बुनेको। यहाँ देख्न सक्नुहुन्छ है, एकदम दामी देखिएको छ। यो चाहिँ हाम्रो बेलको लागि यत्तिकै छोडेको छौँ। यो चाहिँ अहिलेलाई केही दिनको लागि यत्तिकै राख्ने हो, अनि त्यस पछाडि बल्ल कभर लाग्ने हो। सो अझै माथितिर बुर्चाको भागमा थोरै गर्न बाँकी छ, अनि त्यो भइसकेपछि गर्न बाँकी छ है। अनि यतातिर त्यो लाउन पनि बाँकी छ एङ्गल होल्डर, अनि त्यो सबै भइसकेपछि अनि हुन्छ। र यतातिर हाम्रो फिटिङ लगभग लगभग पुरै कम्प्लिट भइसकेको छ यतातिर है। ए यहाँनिर पनि देख्न सक्नुहुन्छ, यता नि फिटिङ भयो, यता नि यो 4 ग्याङ प्लस सकेट हो, अनि यो चाहिँ पावर सकेट हो, अनि यो 2 ग्याङ स्विच हो, दुईटा दुईटा हो। यो सिङ्गल पावर सकेट भयो है। मैले सबै हजुरलाई देखाउँछु र चिनाउँछु। अनि जुन यो देखिरहेको छ यो चाहिँ डिपी स्विच भयो, यो चाहिँ 2 ग्याङ यत्तिकै नै भयो है। अनि यहाँ चाहिँ 10 ग्याङ छ, 1 2 3 4 5 6 7 8 9 10, यानि कि 10वटा स्विच छ, त्यही भएर 10 ग्याङ स्विच भयो है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ डबल पावर सकेट, यानि कि यो single power socket single power socket दुईवटा छ, त्यो चाहिँ एउटैमा मिक्स छ, मिसिएको छ, त्यही भएर डबल पावर सकेट, यानि कि दुईवटा छ नि त यो पावर सकेटको अप्सन। सो यो डबल पावर सकेट भयो है त। यसरी बुझ्दा पनि हुन्छ। अनि यो चाहिँ पावर सकेट भयो है त। देख्नुभयो, मैले भन्छु नि कमिला पनि छिर्ने ठाउँ हुन्न, यस्तो फिनिसिङ हुन्छ हाम्रो, कमिला छिर्ने ठाउँ पनि हुन्न है। यहाँ पनि छ है, यहाँ देख्न सक्नुहुन्छ।
कहीँ पनि छ छैन हैन, देख्नुभयो। यहाँ फोर ग्याङ प्लस सकेट छ, यहाँ पावर सकेट छ, त्यहाँ पनि टु ग्याङ स्विच छ, अनि पावर सकेट छ। अरू काम त लगभग म्याक्सिमम नै भइसकेको छ, अब अरू गर्दैछौँ, अब अझै गर्दै जाऊँ, के कस्तो हुन्छ म सबै देखाउँछु है त। सो कन्टिन्यू बनिराख्नु होला।